आज म हजुरहरूलाई एउटा इमान्दार गाईको कथा सुनाउँदैछु है। ल सुनौँ है त। एउटा सानो गाउँमा रामु नाम गरेको किसान बस्ने गर्थ्यो। उसले एउटा सेती गाई पालेको थियो। रामुले त्यो गाईलाई आफ्नो छोराछोरीलाई जस्तै माया गर्थ्यो। रामुले गाईलाई आफूसँगै काममा लिएर जान्थ्यो अनि उसको धेरै ख्याल राख्थ्यो। गाईले पनि उनीहरूलाई बिहान बेलुका नै दुध दिने गर्थ्यो। एक दिनको कुरा हो, रामुको श्रीमती राधाले रामुलाई भन्न थाल्छे, ए हजुर, धेरै दिनदेखि तपाईलाई एउटा कुरा भन्न खोजेको थिएँ। आफ्नी श्रीमतीको कुरा सुनेर रामुले पनि के कुरा हो भन न भनेर भन्छ। राधाले पनि आफ्नो मनमा लागेको कुरा भन्न सुरु गर्छे, ए हजुर, अब हामी यो गाईलाई बेच्दिउँ। हामीले यसलाई जति घाँसपानी दाना दिए पनि यसले हामीलाई पुग्ने दुध नै दिँदैन, हाम्रो दानाको पैसा समेत उठ्दैन। बरु यसलाई बेचेर नयाँ गाई भए पनि भैँसी भए पनि ल्याउँला, हुँदैन हजुर? पत्नीको कुरा सकिन नपाउँदै रामुले भन्न थाल्छ, यो के कुरा गरेको राधा तिमीले? तिमीलाई थाहा नै छ नि म यो गाईलाई कति माया गर्छु भनेर। धेरै दुःखमा ल्याएको गाई हो यो, मलाई आफ्नै सन्तान जस्तै लाग्छ। त्यसैले यस्तो कुरा नगर तिमी। राधा पनि आफ्नो श्रीमानलाई सम्झाउँदै भन्छे, आफूले पालेको जनावरको लगाव त भइहाल्छ नि हजुर। यतिका वर्ष भइसक्यो हामीले यो गाईलाई पालेको, खै कहिल्यै दुध धेरै दिँदैन, अनि यसलाई पालेर हामीलाई के फाइदा हो कि होइन भन्नुहोस् त हजुर आफै। रामुले अलिक ठुलो स्वरमा आफ्नी पत्नीलाई भन्छे, त्यस्तो होइन राधा, यदि यो गाईले दुध नै दिन छोडे पनि म यो गाईलाई बेच्दिनँ। सानै थियो यो जुन बेला मैले यसलाई घरमा ल्याएको थिएँ, अहिले त यसले दुध दिने भएको छ। जबसम्म म जिउँदो रहन्छु तबसम्म म यो गाईलाई कहीँ कतै पठाउँदिनँ भनेर रामु घरबाट बाहिर जान्छ। घरकै छेउमा बाँधेर राखेको गाईले उनीहरूको सबै कुरा सुन्छ र मनमा नै भन्न थाल्छ, मेरो मालिकले मलाई कति माया गर्नुहुन्छ, तर म चाहिँ उहाँलाई आवश्यकता अनुसारको दुध पनि दिन सक्दिनँ। उहाँले मलाई कति भरोसा गर्नुहुन्छ, म पनि उहाँको भरोसा कहिल्यै तोड्ने छैन। यसरी नै दिनहरू बित्दै जान्छ। रामुले आफ्नो गाईको धेरै ख्याल राख्छ, तर रामु घरबाट कहीँ कतै निस्किनासाथ राधा गाईलाई कराउन थाल्छे। ऊ गाईलाई पटक्कै मन पराउँदिन। कसरी चाहिँ यो गाईलाई घरबाट निकाल्ने होला भनेर राधा भित्र बसेर मनमा नै सोच्न थाल्छे, रामु त यो गाईलाई बेच्नै मान्दैन, मलाई त झन् मेरो घरको आँगनमा यो गाईलाई फुटेको आँखाले नै हेर्ने मन छैन, के गर्ने होला? उता रामुको नै गाउँमा बस्ने राकेश नाम गरेको व्यक्ति रामुदेखि एकदम जल्ने गर्थ्यो। ऊ रामुलाई गाउँलेहरूले गरेको मान सम्मान देख्नै सक्दैन थियो। फेरि रामु पनि एकदमै भलाद्मी इमान्दार व्यक्ति थियो। गरिब नै भए पनि गाउँका मुखियादेखि सबैले रामुको तारिफ र इज्जत गर्ने गर्थ्यो। यता रामुको श्रीमती रमाले आफ्नो घरमा भएको गाई बेच्न खोजेको कुरा राकेशले थाहा पाउँछ र एक दिन रामु नभएको बेला पारेर राकेश उसको घरमा जान्छ। के गर्दै हुनुहुन्छ भाउजू, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु बाबु, के कामले आउनुभयो कुन्नी? राधाको प्रश्नको उत्तर दिँदै राकेशले जवाफ दिन्छ, म त यतातिर कसैको गाई बेच्ने छ कि भनेर खोज्दै आएको थिएँ भाउजू, तपाईकोमा पनि गाई देखेँ अनि बेच्नुहुन्छ कि सोधौँ भनेर आएको। राकेशको कुरा सुनेर राधा खुसी हुन्छे र भन्न थाल्छे, बेच्न त बेच्ने भनेको हो नि बाबु, तर के गर्नु, घरको मान्छेले बेच्नै मान्नुहुन्न, खै के गर्नु गर्नु। राधाले चिन्ता गरेको देखेर अब गाई नबेच्ने होला भनी सोचेर राकेशले राधालाई अलि धेरै लोभ देखाउँदै भन्न थाल्छ, ओहो चिन्ता नलिनुस् न भाउजू, म तपाईँलाई यो गाईको 10,000 दिन्छु, तपाईँलाई यतिको मूल्य दिने मान्छे अरू कोही आउँदैन, बरु रामुलाई नभन्नुहोला नि मैले 10,000 रुपैयाँ गाईको लागि दिँदैछु भनेर। मलाई उसको बानी राम्रोसँग थाहा छ, त्यसैले विचार गर्नुहोस् है भाउजू, यदि बेच्ने नै हुनुभयो भने मलाई खबर गर्नुहोला। यति भनेर राकेश त्यहाँबाट निस्कन्छ। अनि यता राधा राकेशको कुरा सुनेपछि त झन् धेरै लोभ र लालचमा पर्छे। यति थोरै दुध दिने गाईलाई त्यत्रो पैसा दिन्छु भनेको छ, कसरी चाहिँ बेच्ने होला भनेर सोच्न थाल्छे। राकेश र राधाको सबै कुरा बिचरी गाईले सुनिरहेको हुन्छ, तर पनि के गर्नु, ऊ बोल्न सक्दिन, आफ्नो मालिकलाई केही कुरा पनि भन्न सक्दिन। भोलिपल्ट बिहानै रामु गाईलाई पानी दिन लाग्दा गाई रोइरहेको देख्छ अनि चिन्तित हुँदै भन्छ, लौ न मेरो गाईलाई के भयो होला, यसरी कहिल्यै रोएको देखेको थिएन, आज त झन् न्याउरो पनि देख्छु, के भयो होला। पतिको यस्तो कुरा सुनेर राधाले भन्न थाल्छे, के हुनु, केही भएको छैन, घाँस पानी दाना समयमा दिएकै छु, घाँस पनि फेरि सबै खाएकै छ, जनावरको आँखाबाट आँसु त आइहाल्छ नि। आफ्नो पत्नीले गाईको केही चिन्ता नगरेको देखेर रामुले भन्न थाल्छ, होइन तिमीलाई यसको माया लाग्दैन, यसलाई केही नभइकन यसको आँखामा किन आँसु आउँथ्यो? फेरि तिमीलाई थाहा नै छ म यसलाई कति माया गर्छु भनेर, यसलाई आफ्नो सन्तानलाई जस्तै मान्छु भनेर। त्यसै अबदेखि यस्तो कुरा नगर राधा, बरु म पशु चिकित्सककोमा गएर आउँछु भनेर रामु घरबाट हिँड्छ। गाउँकै नजिकै भएको पशुको हस्पिटलबाट एकजना चिकित्सकलाई सँगै लिएर आउँछ र आफ्नो गाईलाई चेक जाँच गर्न लगाउँछ। चिकित्सकले राम्ररी चेक जाँच गर्छ र गाईलाई केही नभएको कुरा थाहा पाउँछ र भन्न थाल्छ, तपाईँको गाईलाई केही भएको छैन, ऊ एकदम ठिक छ र स्वस्थ पनि छ, उसलाई केही भएको छैन। यस्तो कुरा सुनेर रामु भन्न थाल्छ, होइन होइन डाक्टर साहब, मैले मेरो गाईको आँखामा आँसु देखेको थिएँ। रामुको कुरा नसकिँदै डाक्टरले भन्नुहुन्छ, त्यस्तो होइन, कहिले कहिले जनावरको आँखाबाट आँसु आउँछ, त्यो सबै नर्मल नै हो, यसमा डराउनु पर्दैन। यति भनेर डाक्टर त्यहाँबाट जानुहुन्छ। डाक्टर साहब त्यहाँबाट जान बित्तिकै राधा रिसले चुरचुर हुँदै आफ्नो पति रामुलाई भन्न थाल्छे, मैले भनेकै थिएँ गाईलाई केही भएको छैन भनेर, मेरो कुरा त तपाईँले कहिल्यै मान्नुहुन्न। त्यस्तो होइन, डाक्टर आएर चेक गर्नुभयो, मेरो मनलाई शान्ति त मिल्यो, हो कि होइन भन त? गाईलाई केही भएको छैन रहेछ, राम्रै भयो, तिमी किन रिसाउँछौ? त्यसै नरिसाउ न राधा। यति भनेर रामुले राधालाई सम्झाउँछ। दिनहरू बित्दै जान्छ। दिन प्रतिदिन रामु आफ्नो गाईलाई झन्झन धेरै माया गर्न थाल्छ। ऊ गाईलाई बेच्ने कुरा त गर्नै चाहँदैन। राधालाई एक दिन एक्कासी राकेशको कुरा याद आउँछ र ऊ राकेशलाई भेट्न उसको घरमा जान्छ। राधालाई आफ्नो घरमा आएको देखेर राकेशले भन्न थाल्छ, ओहो भाउजू, तपाईँ मेरो घरमा अरू नै केही काम थियो कि गाई बेच्ने विचार गर्नुभयो? राधाले पनि तुरुन्त जवाफ दिँदै भन्न थाली, हो बाबु, म त्यो गाईलाई जसरी पनि बेच्न चाहन्छु, तर कसरी बेचौँ, घरको मान्छेले मान्दैनन्, बरु केही उपाय छ कि भनेर हजुरसँग सल्लाह गर्न आएकी। राधाको यस्तो कुरा सुनेर राकेश खुसी हुँदै भन्न थाल्छ, म तपाईँलाई एउटा सल्लाह दिन्छु, मान्नुहुन्छ भने त्यसै गरौँ। म तपाईँलाई एउटा निन्द्राको औषधि ल्याएर दिन्छु, त्यो औषधि रामुको खानामा हालेर दिनुस् अनि रामु गहिरो निन्द्रामा परेको बेला म आउँछु र राति नै गाईलाई लैजान्छु। राधाले पनि हुन्छ भनेर निन्द्राको औषधि लिएर जान्छे र रामुलाई खानामा हालेर खान दिन्छे। रामु पनि राकेशले भनेको जस्तै गहिरो निन्द्रामा पर्छ र त्यही बेला राकेश आउँछ र राधाले पनि राकेशलाई गाई फुकाएर बेचेर पठाउँछे। भोलिपल्ट बिहानै रामु उठेर गाई भएको ठाउँमा जाँदा गाईलाई बाँधेको ठाउँमा नदेखेर रामु अलौना बिलौना गर्न थाल्छ। हे भगवान, मेरो गाईलाई कसले लग्यो होला, कहाँ गयो होला? रामु कराएको सुनेर राधा पनि भन्न थाल्छे, हिजो तपाईँले नै त बाँध्नु भएको थियो होइन र? कहाँ गएछ त फुस्केर? यतै कतै गाउँतिर गयो होला, भेटिन्छ, कसले लान्छ र? राधाको कुरा नसुनी रामु गाउँतिर आफ्नो गाईलाई खोज्न हिँड्छ। गाउँको कुना काप्चा सबैतिर खोज्छ, तर पनि गाई कहीँ भेटिँदैन र रामु घरमा गएर राधासँग रुँदै भन्न थाल्छ, कहाँ गयो होला मेरो गाई, यसरी कहिल्यै कतै जाँदैन थियो। आफ्नो पतिको यस्तो हालत देखेर राधालाई नराम्रो लाग्छ। फेरि राकेशले दिएको पैसा याद आउँछ र भन्न थाल्छ, होस् पिर नगर्नुस्, अब जहाँ गए पनि घर चिनेर आइहाल्छ नि, एक दुई दिनमा त्यसलाई खाना धेर भएको हो क्या, तपाईँको स्याहार बेसी भएर नि मातेर हिँडेको होला भनेर राधा फतफताउन थाल्छे। यसरी नै दिन बित्दै जान्छ। रामु दिनै गाईलाई खोज्न हिँड्छ। उता राकेशले रामुको गाईलाई कालो रङ लगाएर कसैले नचिन्ने बनाउँछ। रामु आफ्नो गाई नभेटिएर चिन्तित हुन्छ र त्यति नै बेला उसको पत्नीले उसलाई भन्न थाल्छे, अब जे भयो भयो, बिर्सिदिनुस्, बरु हामी अर्को गाई भए पनि भैँसी भए पनि ल्याएर पालौँ। राधाको यस्तो कुरा सुनेर रामुले राधालाई भन्न थाल्छ, तिमीलाई त गाई मनै पर्दैन थियो, फेरि पालौँ भन्छौ, के भयो तिमीलाई? अब म अरू गाईबस्तु पाल्दिनँ, मलाई त्यो गाईको सट्टामा अरू पाल्नु छैन। बुढाबुढी गन्थन गरिरहेकै बेला त्यहाँ गाउँको मुखिया बा आइपुग्नुहुन्छ र भन्नुहुन्छ, ए रामु, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो, त्यसैले तिमीलाई भेट्न आएको। मुखियाको कुरा सुनेर रामुले भन्छ, के कुरा होला मुखिया बा, भन्नुहोस् न, मलाई बोलाउनु पठाउनु भएको भए पनि हुन्थ्यो, म हजुरको घरमै आउँथेँ। ठिकै छ, म यहीँ आएर भन्नुपर्ने कुरा थियो। तिमीलाई त थाहा नै छ, तलको त्यत्रो गैरी खेत त्यसै बसेको छ। यदि तिमी त्यो खेत कमाउँछौ भने त्यहाँबाट आउने अन्न आधा आधा गरौँला। के गर्छौ, काम गर्छौ त त्यो खेतमा? मुखियाको कुरा सुनेर बुढाबुढी दङ्ग पर्छन् र यतिकैमा राधाले रामुलाई सानो स्वरमा भन्छ, हुन्छ हुन्छ बुढा, काम गरौँ, यस्तो मौका फेरि आउँदैन। राधाको कुरा रामुलाई पनि ठिकै जस्तो लाग्यो र उसले पनि मुखिया बालाई हुन्छ मुखिया बा, म कमाउँछु भनेर भन्यो। मुखिया पनि खुसी हुँदै भन्न थाल्यो, ल ठिकै छ, त्यसो भए भोलिदेखि आफ्नो गाईलाई लिएर खेत जोत्न जानु, तिम्रो त खेत जोत्न सघाउने गाई छँदैछ।
मुखियाको कुरा सुनेर रामु दुखी हुँदै भन्न थाल्छ, मुखिया बा, मेरो गाई केही दिनदेखि हराइरहेको छ, कहाँ गयो अत्तो पत्तो छैन। रामुको यस्तो कुरा सुनेर मुखिया भन्न थाल्छ, ए त्यसो भए तिमीले कसरी खेतमा काम गर्छौ त? तिम्रो त गाईले जोत्न सघाउँथ्यो, त्यसैले भनेको थिएँ। मुखियाको कुरा नसकिँदै रामु भन्न थाल्छ, हैन हैन मुखिया बा, जहिलेसम्म मेरो गाई भेटिँदैन तबसम्म म आफै खनजोत गर्छु, तपाईले केही चिन्ता लिनु पर्दैन। ल ल ठिकै छ, त्यसो भए म बेला बेला खेतमा आएर हेर्छु कस्तो काम गर्छस् भनेर, अहिले म गएँ भन्दै मुखिया त्यहाँबाट जान्छ। भोलिपल्टदेखि रामु मुखियाको खेतमा काम गर्न सुरु गर्न थाल्छ। मुखियाको खेत धेरै भएकोले रामुलाई खनजोत गर्न धेरै दिन लाग्छ। एक दिन रामु खेत जोतिरहेको हुन्छ, त्यसै बेला राकेश उसको गाईलाई लिएर त्यहाँ आइपुग्छ। गाईको रङ कालो भएकोले रामुले आफ्नो गाईलाई चिन्दैन र राकेशलाई सोध्छ, के हो राकेश, तिमीले त गाई किनेछौ, यो गाईलाई देखेर मलाई मेरो गाईको याद आयो। रामुको कुरा सुनेर राकेशले भन्छ, अँ दुई चार दिन भयो किनेर ल्याएको, ल ल तिमी काम गर, गएँ म त भन्दै राकेश त्यहाँबाट जान्छ र अलि पर पुगेर मनमनै भन्न थाल्छ, ओहो, मुखियाको त्यत्रो ठुलो खेतमा यो रामुले पो काम गर्न थालेछ, अब त यसको राम्रो दिन आउने भयो, तर म यसलाई सफल हुन दिन्न, कसरी हुन्छ यो खेत मैले कमाउनु पर्छ, यसपालि यसको बाली सबै नष्ट गरिदिन्छु म। त्यसपछि मुखियाले यसलाई खेत कमाउन दिनुहुन्न र म यो खेत कमाउँछु भन्दै फतफताउँछ। रामुप्रति राकेशको जलन र डाह देखेर गाई दङ्ग पर्छ र भन्न थाल्छ, कस्तो डाँडे होला यो राकेश, मेरो मालिकप्रति कति जलन भएको, कस्तो दुष्ट व्यक्ति रहेछ भनेर भन्छ। दिनहरू बित्दै जान्छ। रामु खेतमा धेरै मेहनत गर्न थाल्छ। उसले लगाएको बाली अरूको खेतको बालीभन्दा राम्रो हुन्छ। एक दिन मुखिया खेतमा आउनुहुन्छ। खेत हराभरा देखेर खुसी हुँदै भन्न थाल्नुहुन्छ, रामु, तिमीले साह्रै मेहनत गरेछौ, म तिम्रो काम देखेर खुसी भएँ। अबदेखि मेरो माथिको खेतमा पनि तिमीले नै काम गर्नुपर्छ। तिमी जस्तो असल इमान्दार व्यक्ति मैले अरू कहीँ पाउँदिनँ। रामु पनि खुसी हुँदै भन्छ, हुन्छ मुखिया बा, म काम गरिहाल्छु नि। त्यसपछि मुखिया त्यहाँबाट घरतिर जान्छ। मुखिया र रामुको कुरा त्यही छेउमा भएको रुख पछाडि बसेर राकेशले सबै सुनिरहेको हुन्छ र राकेश मनमनै भन्न थाल्छ, अब समय आइसक्यो यो रामुले लगाएको बालीको सत्यानाश गर्ने। हेर्दै जा रामु, म तेरो नै गाईको प्रयोग गरेर तेरो बाली नाश गरिदिन्छु। आज राति सबै बाली नाश गरिदिन्छु। अनि भोलि यो सब देखेर मुखियाले रामुलाई कराउनुहुन्छ अनि खेतमा काम पनि गर्न दिँदैन। त्यति नै बेला म जान्छु र सबै खेत कमाउँछु भन्छु। यसले भन्दा दोब्बर बाली उब्जाएर दिन्छु मुखिया बा भनेर भन्छु। नभन्दै त्यही रात राकेश गाईलाई लिएर त्यो खेतमा जान्छ र बालीमाथि हलो चलाएर नाश पार्दिन खोज्छ। तर रामुको गाई खेतमा बालीमाथि कुल्चिनै मान्दैन र राकेश गाईलाई लट्ठीले कुट्न थाल्छ। तर पनि गाईले एक पाइलै सार्दैन, उल्टै ठुलो ठुलो आवाज निकालेर कराउन थाल्छ। त्यो देखेर राकेशले झन धेरै जोडले गाईलाई कुट्न थाल्छ। गाई पनि राकेशलाई नै तल झारिदिएर त्यहाँबाट भाग्छ। राकेश गाईको पछि पछि जान्छ, तर पनि उसले गाईलाई भेट्न सक्दैन। उता गाई दौडिँदै रामुको घरमा पुग्छ र ठुलो ठुलो स्वरले कराउँछ। गाईको स्वर सुनेर रामु र राधा घर बाहिर निस्कन्छन् र गाईलाई देखेर रामु भन्न थाल्छ, अरे यो त रामुको गाई हैन र, किन यति राति हाम्रो घरमा आउँछ? गाई केही नसुनी भित्र जान्छ, जहाँ रामुले सधैँ आफ्नो गाईलाई नुहाउने गरेको हुन्छ र त्यहाँ गएर आहालमा गाई बस्छ। उसको शरीरमा लागेको थोरै थोरै रङहरू जान थाल्छ। यो देखेर रामुले बाल्टिनबाट पानी उकाएर गाईमाथि छ्याप्न थाल्छ। रामुले जति पानी हाल्यो त्यति नै कालो रङ पखालिएर जान्छ र रामुले आफ्नो गाईलाई चिन्छ। यो त मेरो गाई हो, कसरी यस्तो भयो? मैले कहाँ कहाँ चाहिँ खोजिन, तिम्रो यो हालत कसले गर्यो भन्दै रामुले गाईलाई सोध्न थाल्छ। आफ्नो धेरै चिन्ता लिएको देखेर गाईले पनि यताउति बेसरी टाउको हल्लाउन थाल्छ। गाईले यस्तो गरेको देखेर रामुले भन्छ, के भयो, मलाई केही भन्न खोज्दैछौ हो? रामुको कुरा नसकिँदै गाईले हो भन्दै टाउको हल्लाउँछ र रामुलाई लिएर खेतमा जान्छ। उता राकेश हातमा आगोको राँको बोकेर खेतमा भएको बाली जलाउन खोज्दै हुन्छ। त्यति नै बेला यताबाट गाई दौडिँदै जान्छ र राकेशलाई आफ्नो सिङले हानेर आगोको राँकोलाई अर्कोपट्टि जमिनमा खसालिदिन्छ। राकेशले आफ्नो बाली नष्ट गर्न लागेको देखेर रामुले रिसाउँदै भन्छ, यो के गरेको राकेश तिमीले? मैले यत्रो मेहनत गरेर लगाएको बाली नाश गर्ने आँट कसरी गर्यौ हुँ? रामुको कुरा सुनेर राकेश पनि उल्टै रिसाउँदै भन्न थाल्छ, हो मैले तिम्रो सबै बाली जलाएर नाश गर्न लागेको थिएँ, तर यो गाई आइपुगिहाल्यो। तिमीले यो गाईलाई कहाँ भेट्यौ? यसको कालो रङ कसरी सेतो भयो हुँ भन्दै उल्टै कराउन थाल्छ। ए मेरो गाईलाई कालो लगाएर आफ्नो बनाउने तिमी पो हौ? मेरो गाईलाई अस्तिदेखि आफ्नो भनेर गाउँभरि लिएर हिँड्यौ हैन? किन यस्तो गर्यौ? साँचो साँचो भन राकेश, हैन भने यो सबै कुरा म गाउँमा मुखियालाई बोलाएर गाउँलेहरू जम्मा गरेर भन्छु। रामुको यस्तो कुरा सुनेर राकेश डराउँदै सबै कुरा भन्न थाल्छ कि उसको श्रीमती राधाले नै उसलाई गाई बेचेको र ऊप्रति धेरै रिस र डाहा भएको कारणले यो सब गरेको भनेर रामुलाई भन्छ। रिसले चुरचुर भएर गाई र राकेशलाई लिएर रामु घर जान्छ। उता राधा पनि रामुलाई कुरिरहेकी हुन्छे। रामु घरमा पुग्नासाथ राधालाई एक थप्पड गालामा हान्दै भन्छ, तिमीले किन यस्तो गर्यौ? तिमीलाई सबै थाहा छ म यो गाईलाई आफ्नो सन्तानलाई जस्तै माया गर्छु भनेर। केही पैसाको लोभमा परेर तिमीले मेरो साथ यस्तो गर्यौ राधा। राधा पनि रुँदै रुँदै भन्न थाल्छे, मलाई माफ गरिदिनुस् हजुर, म धेरै पैसा पाउने लोभले दायाँ बायाँ केही सोचिन, अबदेखि यस्तो कहिल्यै गर्दिन। राधा रोएको देखेर रामुले राधालाई सम्झाउँदै भन्छ, तिमीले मेरो आफ्नो श्रीमती भएर पनि मलाई धोका दियौ, तर यो गाईलाई हेर त, न बोल्न सक्छ न केही भन्न सक्छ, तर पनि उसले आज हाम्रो बाली नाश हुनबाट बचायो। पशु भएर के गर्नु, मान्छेभन्दा धेरै वफादार र इमान्दार छ यो गाई। अब त यो गाईलाई माया गर्छौ नि? राधा पनि आफूले गाईलाई गरेको नराम्रो व्यवहारप्रति धेरै पछुतो मान्छे। त्यस दिनदेखि राधाले पनि गाईलाई रामुले जस्तै ख्याल राख्न थाल्छ र सबैजना सधैँ मिलेर बस्न थाल्छन्। हजुरहरूलाई कस्तो खालको कथा मनपर्छ मलाई कमेन्ट बक्समा भन्नुहोला है। म हजुरहरूकै रोजाइको कथा लिएर आउनेछु। हस् त, धन्यवाद।